हेलो नमस्ते नमस्ते। एउटा भाइको चाहिँ हाम्रो जुन कमेन्ट थियो त्यही कमेन्ट अनुसार चाहिँ मैले भिडियो बनाउँदैछु है। उहाँले चाहिँ स्लोभाकियाको डकुमेन्टेसन के के हुन्छ, कस्तो हुन्छ र कसरी गरिन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। म तपाईँलाई पहिलो स्टेपमा चाहिँ सुरुमा हामीले एप्लाई गर्छौँ। एप्लाई गरिसकेपछि जुनै कन्डिसनमा पनि तपाईँलाई सुरुमा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ कसले अफर गर्छ भन्ने कुरा हो क्या। कि तपाईँ डाइरेक्ट अनलाइनबाट गर्नुभएको छ, कुनै कम्पनीले हायर गरेर गर्नुभएको छ भने मलाई कति स्यालेरी दिने रहेछ, के रहेछ भनेर मात्र तपाईँले पहिलो स्टेपमा है, पहिलो स्टेपमा उसले अफर गर्ने हो। होइन भने हाम्रो अनलाइन मार्फत हुँदैन, हामी कुनै एजेन्ट मार्फतै गर्नुहुन्छ। एजेन्टले भनेअनुसारको उहाँले चाहिँ के भन्नुभएको छ पहिलो टार्गेट भने मेरो अफर लेटर नआइकन कसरी वर्क पर्मिट आउँछ भन्नुहुन्छ है। त्यसको चाहिँ म तपाईँलाई डेफिनेसन के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ म भनिदिन्छु। हामीले एप्लाई गर्दाखेरि जस्तो तपाईँले कुनै अनलाइन मार्फत गर्नुभयो भनेदेखि उसँग स्टेप बाई स्टेप गर्दा चाहिँ पहिलो अफर लेटर आउनुपर्छ। किनभने उसले स्यालेरी कति दिने, के गर्ने, कसो गर्ने, उसले अफर अनुसार गरेर मलाई चित्त बुझ्छ कि बुझ्दैन, अफर लेटर गरेको छ भने साइन गर्ने पठाउने। होइन भने तपाईँ कुनै एजेन्ट मार्फत गर्नुभएको छ, कुनै मेन पावर जे जे गरे पनि मेन पावर भने एजेन्ट हो, व्यक्ति भने एजेन्ट हो, सबै एजेन्ट नै हुन्छ। र त्यो व्यक्तिले गर्दाखेरि चाहिँ तपाईँलाई पहिला सुरुमा अफर गर्छ, फलानु कन्ट्री, फलानु काम र फलानु स्यालेरी छ, यति स्यालेरी छ, यति घन्टा यति आवरले काम गर्ने हो है, र यो यो अवस्थामा चाहिँ यति यति डकुमेन्ट यस्तो यस्तो ठिक पार्नुपर्छ है भनेर तपाईँलाई भन्छ भनेदेखि त्यसलाई अफर लेटर खासै आवश्यक पर्दैन। र अफर लेटर उसले बोल्नु अनुसारको पर्मिटमा पनि त्यही अनुसार चाहिँ पैसा आउनुपर्छ। जस्तो मलाई 850 भनेको छ भनेदेखि मैले पर्मिटमा तैँले चाहिँ सुरुमा त 850 भनेको थिएँ, पर्मिटमा 850 आएन, 700 750 यति मात्र आयो भन्यो भने त्यो छुट्टै कुरो हो होइन। त्यो नभइकन तपाईँलाई मेन पावरले पनि आफ्नो लेटर हेड प्याडमा चाहिँ बनाएर यति यति छ, यस्तो छ, यति डिमान्ड छ, यति भनेर चाहिँ उनीहरूले कम्पनीसँग चाहिँ कुरा गरेर हामी आफैले अफर लेटर दिन्छौँ, यो दिन्छौँ भने हुन्छ। कोहीले चाहिँ डाइरेक्ट इन्टरभ्यू गर्छ, याद गर्नु है। इन्टरभ्यू गऱ्यो भने तपाईँलाई अनलाइन मार्फत कहीँ इन्टरभ्यू गऱ्यो भने त्यो इन्टरभ्यूको आधारमा चाहिँ तपाईँलाई अफर गर्छ, यो मान्छे ठिक छ इन्टरभ्यू, यो मान्छे ठिक छैन भने चाहिँ क्यान्सल गर्छ, ठिक छ भनेर चाहिँ अफर गर्छ। उसले दिएको अफरमा चाहिँ तपाईँलाई चित्त बुझ्यो भने सिग्नेचर गरेर पठाउने हो है। र त्यही भएर अफर लेटर चाहिन्छ नि भन्ने हुँदैन, चाहिन्छ नि भन्ने हुँदैन है। कुनै एजेन्ट मार्फत गर्दाखेरि अफर लेटरको आवश्यकता पर्दैन, तर तपाईँले व्यक्तिगत रूपमा सेल्फ गर्नु भएको छ भने चाहिँ अफर लेटर आवश्यकता पर्छ। किनभने तपाईँलाई कति दिन्छ त त्यो कम्पनीले पैसा होइन। अब तपाईँलाई सबै प्रोसेस गर्नुभयो ओर्नुभयो, तर पर्मिटमा चाहिँ चित्त नबुझ्ने नै स्यालेरी आयो भने त बरु तपाईँले अफर लेटरमा चित्त बुझेन भने मलाई चित्त बुझेन यतिसम्म दिन्छस् भने तपाईँले अफर गर्न पाइयो होइन। तर एजेन्ट मार्फत तपाईँलाई सुरुमै भन्छ भने त्यो अफरको कुनै पनि मतलब हुँदैन है। पहिलो स्टेपमा अफर लेटर हो, दोस्रो स्टेपमा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट हो, पर्मिट हो, र तेस्रो स्टेपमा भनेको तपाईँको डेट आउनु पर्यो है। र पर्मिट निकाल्दाखेरि कहिले पनि जुनै कन्ट्रीमा जुनै ठाउँमा पनि अकोमोडेसन स्लोभाकियाको कन्डिसनमा चाहिँ सुहास पेपर भन्छ, रेसिडेन्स जुन तपाईँको लागि बस्नु घरहरू चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ त्यो चाहिँ सुहास पेपर पनि भन्छ है। सुहास पेपर सँगसँगै तपाईँको एप्लाई गर्नुपर्ने हुन्छ पर्मिट। पर्मिट एप्लाई गरी कम्पनीले पर्मिट एप्लाई गरिसकेपछि सुहास पेपर पनि एप्लाई गर्नुपर्छ दुइटै सँगसँगै, नत्र भने निस्किँदैन है। हरेक कुरा तपाईँको कम्पनीले नै पठाउँछ पेपरहरू, मात्र तपाईँले यहाँ पेपर ठिक पार्ने भनेको के अरे पुलिस रिपोर्ट, इन्सुरेन्स, त्यहाँबाट visa submission fee, visa application fee पनि उतैबाट भर्छ, कति यतै भरे पनि हुन्छ, डेट पनि उतैबाट निकाल्ने हो है। त्यही भएर त्यो अफर लेटर आउनै पर्छ वर्ष भन्ने कुरो हुँदैन। अफर लेटर नभए पनि केही फरक पर्दैन, अफर लेटर नभइकन पनि केही फरक पर्दैन। ल अर्को स्टेप भनेको तपाईँलाई हामीले जति पनि डकुमेन्ट कानुनी रूपमा चाहिँ तपाईँको सबमिसन गर्नुपर्ने, एम्बेसीमा सबमिसन गर्नुपर्ने डकुमेन्टहरू सबै कम्पनीले नै प्रोभाइड गर्छ। पर्मिट भयो, स्वास पेपर भयो होइन, अनि त्यहाँबाट तपाईँको उता के अरे मिनिस्ट्री एप्रुभल लेटर पनि उतैबाट पठाउँछ, लेबर मिनिस्ट्री एप्रुभल लेटर पनि उतैबाट पठाउँछ। र अर्को स्टेप भनेको तपाईँलाई यहाँ हामीले ठिक पार्ने भनेको पुलिस रिपोर्ट, पुलिस रिपोर्ट सँगसँगै insurance, visa application fee, visa application form त्यो भर्ने आफैले भर्दा पनि भयो, उनीहरूले भरेर पठाउँछ, मिस्टेक भयो भने उनीहरूले भरेर पनि पठाइदिन्छ है, त्यसको लागि केही अथराइज भएन। र अर्को कुरो भनेको हामीले डेट निकाल्दा पनि नि, मैले यही भिडियो भन्दा डेट निकाल्दा पनि जहिले पनि पर्मिट ननिकालिकन पनि डेट निस्किन्छ, पर्मिट आएर पनि डेट निस्किन्छ। केही पेपरै निस्केको छैन भने उनीहरूले तपाईँको नाममा चाहिँ labour approval, ministry labour approval letter चाहिँ उनीहरूले निकालेको हुन्छ, त्योको आधारमा चाहिँ एम्बेसीमा एप्लाई गरेर मिल्छ है। र त्यही आधारमा चाहिँ उनीहरूले फलानु व्यक्ति चाहिँ फलानु देश र फलानु ठाउँमा चाहिँ फलानु कामको लागि चाहिँ भनेर चाहिँ उनीहरूले एक्सेल सिटमा चाहिँ नाम, date of birth, passport number र त्यहाँ नम्बर पनि हुन्छ अर्को, त्यो हालेर चाहिँ सबैजनाको चाहिँ मेल गर्छ र लेटर एप्रुभल लेटर लिइसकेपछि लेबर एप्रुभल लेटर लिएपछि मिनिस्ट्री अफिसबाट जो लेबर एप्रुभल लेटर लिइसकेपछि चाहिँ उसले चाहिँ एप्लाई गर्न मिल्छ। र पहिलो त्यो पनि भयो। र अर्को भनेको पर्मिट, कन्ट्र्याक्ट पेपर सबै आइसकेपछि पनि गर्न मिल्छ। तर स्लोभाकियाको कन्डिसनमा के हुन्छ भनेदेखि तपाईँको पर्मिट त आउँछ, पर्मिटको भ्यालिड डेट 90 दिन हुन्छ र बिच टाइममा आयो, ल डिसेम्बरको पहिलो हप्ता नै आयो भने तपाईँले एप्लाई गर्न पाउनुभयो नि हो। अब पहिलो हप्ताबाट दोस्रो बिच हप्तामा आयो भने त डिसेम्बरको तपाईँ कट्यो भनेपछि 2 महिना दुईवटा सिजनमा तपाईँको डेट ननिस्किने बित्तिकै त्यो पर्मिट काम लाग्दैन, किन 90 दिनको हुन्छ, 90 दिनपछि त्यो काम छैन है। 90 दिनको काम नभइसकेपछि तपाईँले के हुन्छ अनि पर्मिटको पैसा जान्छ। एउटा पर्मिट निकाल्दाखेरि नर्मली खर्च मात्र भन्दैछु है, त्यो जाने आउने होइन, एउटा पर्मिटको 175 देखि 185 युरो लाग्छ, सुवासको 165 कति समथिङ लाग्छ, त्यो पनि स्टेट हेरेर हुन्छ होइन, त्यो कम्तीमा पनि 400 रुपियाँ जान्छ। अनि भनेपछि भोलि रिन्यू गरेर निकाल्दा पनि उति नै खर्च लाग्छ। त्यही भएर अहिले मेन पावर एजेन्ट र कम्पनीहरूले सुरुमा लेबर एप्रुभल लेटर निकालिसकेपछि मात्र डेट एप्लाई गर्छ र डेट आयो भने पर्मिट निकाल्छ, डेट आएन भने त्यो अनुसार कति टाइम दिया हुन्छ, तपाईँलाई कसरी गरे हुन्छ, तपाईँले कसरी एग्रिमेन्ट गरे हुन्छ, त्यसकै आधारमा चाहिँ उसले अनि त्यहाँबाट चाहिँ पर्मिट निकाल्ने हो है। र अर्को कुरो भनेको हामीले पुलिस रिपोर्ट एप्लाई गर्दाखेरि कम्तीमा पनि 90 दिन हुन्छ, 45 दिनभन्दा माथि क्रस गरेको छ भने भिजा सबमिसन गर्दाखेरि त्यो लिएर नजानु होला है, त्यसले पनि क्यान्सल गरिदिन्छ। याद गर्नु होला, 45 दिनभन्दा यताकै हुनुपर्छ पुलिस रिपोर्टहरू, किनभने हाम्रो टोटली 90 दिन हुन्छ हो, 90 दिनको हुन्छ र भिजा सबमिसन गरेको दिन भनेको 35 दिनसम्मदेखि 30 दिनसम्म चाहिँ उसले डिसिजन दिने भनेको हुन्छ। कोहीको 2 दिन आउँछ, कोहीको 30 दिनमा नै आउँदैन। त्यो भएको कारणले तपाईँको पुलिस रिपोर्ट पनि कम्तीमा पनि 45 दिन क्रस नगरेको त्योभन्दा अगाडिकै चाहिँ निकाल्नु होला, सबमिसन गर्नुभन्दा एक हप्ता अगाडि निकाल्नु होला है। प्लिज भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गरिदिनु होला। यद्यपि तपाईँले बेल आइकन दबाउनु भएको छैन भने दबाउनु होला, कुनै पनि भिडियो आउँदाखेरि तपाईँको नोटिफिकेसन आउँछ। प्लिज भिडियो चाहिँ फलो पनि गरिदिनु होला। हस् त, धन्यवाद।